Genius Voice.
कार्यक्रम सुरु गरौं। आदिवासीहरूको संवैधानिक निकाय आदिवासी जनजाति आयोगको सिफारिस कार्यान्वयन सम्बन्धी यो समाचारबाट। संवैधानिक निकाय आदिवासी जनजाति आयोगले सरकारलाई गरेको सिफारिसहरू कार्यान्वयन नभएको भन्दै आयोगले राजधानीमा एक छलफल कार्यक्रम आयोजना गरेको छ। छलफल कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, सरकारका मन्त्रीहरू, संसदीय समितिका सभापति तथा सदस्यहरू, उपसभामुख र पूर्व सांसदहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुमा नै आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आयोगका सिफारिसहरू सरकारले कार्यान्वयन नगरेकोमा आपत्ति जनाउँदै आक्रोशपूर्ण मन्तव्य राख्नु भएको थियो।
संवैधानिक निकाय राज्यको अङ्ग, सरकारको अङ्ग पनि हो। आयोगको सिफारिस कार्यान्वयनमा सरकारको सफलता र जनताको समृद्धि जोडिएको हुन्छ। सरकार राज्यको कार्यकारी अङ्ग भएकोले सरकारमाथि प्रश्न उठिरहे देश असफल राष्ट्रतिर जान सक्छ। यसको लागि समान समाज कानुनको दृष्टिमा समानता भएर मात्रै पुग्दैन। अर्थात् यसको लागि समाज कानुनको दृष्टिमा समानता भएर मात्रै पुग्दैन, समता पनि हुन आवश्यक छ। घर जतिसुकै ठुलो र आलिसान किन नहोस्, अंशियारले आफू सुरक्षित हुने कोठा नदेखे त्यो घरको अपनत्व उसले स्वीकार गर्दैन। यो स्थिति आउन नदिन राज्यको उपल्लो निकायमा बस्नेले गम्भीर हुन आवश्यक छ भन्ने आयोग ठान्दछ। यसर्थ आयोगको संवैधानिक अभिभावकत्व स्वीकार गर्नको लागि माननीय अध्यक्षज्यूलाई, माननीय उपसभामुखज्यूलाई, माननीय उपाध्यक्षज्यू र सबै सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र आयोगको काममा सहयोगको लागि आदिवासी जनजाति समुदाय सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो छलफल कार्यक्रम सरकार भए अझै घनीभूत हुने थियो होला, अर्थात् उत्तरदायी बनाउन सकिन्थ्यो कि। यद्यपि हामीलाई विश्वास छ हाम्रो आज उठेका विषयहरू र हामीले सिफारिस गरेका बुँदाहरूप्रति चाहिँ संसद गम्भीर बन्नेछ र कुनै दिन राष्ट्रिय सभामा चाहिँ सरकारलाई बोलाएर कार्यान्वयनको लागि निर्देशन दिनेछ भन्ने म आशा गर्न चाहन्छु।
कार्यक्रममा सहभागी हुनुभएका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीको समेत कार्यभार सम्हाल्नुभएका सहरी विकास मन्त्री कुलमान घिसिङले संक्षिप्त मन्तव्य राख्दै आयोगको सिफारिस कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो।
विगत 4-5 वर्षमा पाँचवटा प्रतिवेदन पेश भएकोमा 90% पनि 90% चाहिँ कार्यान्वयन भएन भन्ने कुरा आएको छ। अब संविधानले दिएको जुन विषयहरू छ, आयोगले गरेको सिफारिसहरू नेपाल सरकार र तत्तत् निकायले गर्नुपर्ने कार्यान्वयनको विषयमा कार्यान्वयन हुनुपर्छ भन्ने मलाई पनि लाग्छ। र नेपाल सरकार, अहिलेको वर्तमान सरकार यो कार्यान्वयनको विषयमा हामी प्रतिबद्ध छौँ। कुन कुन विषयमा चाहिँ यो कार्यान्वयन भएको छैन त्यस तत्त विषयमा हामी छलफल पनि गर्छौँ र यसलाई सरकारले गर्नुपर्ने कार्य जुन विषयहरूमा हामीले सिफारिसलाई कार्यान्वयन गर्नुपर्ने र सरकारको कार्यक्षेत्रभित्र र अहिलेको वर्तमान परिस्थितिमा सरकारले गर्नुपर्ने, गर्न सक्ने कार्यान्वयनको अवस्था हेरेर हामी कार्यान्वयन गर्न प्रतिबद्ध छौँ र यस विषयलाई सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि म पुर्याउने प्रतिबद्धता व्यक्त गर्दछु।
उहाँले आदिवासी जनजाति आयोग लगायतका संवैधानिक निकायले गरेका सिफारिसहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको र सिफारिस गरेको कुन विषय कार्यान्वयन नभएको हो त्यसबारे थप छलफल गरिने जानकारी दिनुभयो। उहाँले सरकारको कार्यक्षेत्रभित्र रहेर कार्यान्वयन गर्ने बताउनुहुँदै यस विषयमा आफूले प्रधानमन्त्रीसँग पनि कुरा राख्ने आश्वासन दिनुभयो। सोही कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भने आदिवासी जनजातिको अधिकारसँग सम्बन्धित आयोगको सिफारिस कार्यान्वयनका लागि राज्य सरकार र संवैधानिक आयोगहरूबीच सहकार्यको आवश्यकता रहेको बताउनुभयो।
उहाँले आयोगले गरेका सिफारिसहरू थोरै मात्र कार्यान्वयन भएको र अधिकांश कार्यान्वयन नभएकोमा चिन्ता व्यक्त गर्दै सो सिफारिस कार्यान्वयनमा राज्यका सबै अङ्गको तदारुकताको आवश्यकता रहेको सुझाव दिनुभयो।
नेपालको राजनैतिक रूपान्तरणमा आदिवासी जनजातिको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहँदै आएको छ। यदि आदिवासी जनजातिको सक्रिय सहभागिता नहुँदो हो त कुनै पनि आन्दोलन, कुनै पनि परिवर्तन सम्भव हुने थिएन भन्ने कुरा आम जनताबीच स्थापित मान्यता बनेको छ। यस अवसरमा ती सङ्घर्ष र जनआन्दोलनहरूमा आफ्नो जीवनको आहुति दिनुहुने आदिवासी जनजाति लगायत सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र बेपत्ता, घाइते एवं अपाङ्गता भएकाहरूप्रति स्मरण तथा सम्मान व्यक्त गर्दछु। एकात्मक शासनको मुख्य शक्ति राजतन्त्रको अन्तसँगै स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भने यी समुदायका माग र अधिकारहरूलाई सम्बोधन गर्ने विभिन्न कदमहरू चालिएका छन्। त्यसैको प्रतिफलस्वरूप आदिवासी जनजाति आयोग लगायतका संवैधानिक आयोगहरू गठन भएका छन्। जननिर्वाचित संविधान सभाले 2072 सालमा निर्माण गरेको संविधानको धारा 261 बमोजिम गठन भएको आदिवासी जनजाति आयोग संवैधानिक निकाय हो। यस अर्थमा आदिवासी जनजाति आयोगको गठन आदिवासी जनजातिहरूको सङ्घर्षको प्रतिफल हो र यो एउटा महत्त्वपूर्ण उपलब्धि पनि हो। प्राप्त उपलब्धिहरूको संरक्षण र आगामी पुस्तालाई सचेत बनाउन यस्ता कार्यक्रमको विशेष महत्त्व रहेको छ। पछिल्लो समयमा संविधानको धारा 32 मा रहेको भाषा र संस्कृतिको हक, धारा 42 को सामाजिक न्यायको हकद्वारा प्रत्याभूत गरेका मौलिक हकहरू कार्यान्वयनका चरणमा छन्। समयमा यस सन्दर्भमा आवश्यक पर्ने ऐन कानुन बनाउन नसक्दा केही समस्याहरू देखिएको छ, जनतामा केही निराशा देखिएको छ। तर यस क्रममा प्राप्त उपलब्धिलाई कमजोर पार्ने विभिन्न प्रयास पनि भइरहेका छन्। त्यसैले हामीले यस्ता षड्यन्त्रहरूलाई परास्त गर्दै जनजाति समुदायहरूको सचेतना अझ बलियो बनाउन आवश्यक छ। प्राप्त उपलब्धिको रक्षाको लागि उत्पीडित जाति, वर्ग, लिङ्ग र समुदायको एकता अझै मजबुत बनाउँदै जानुपर्नेछ। आदिवासी जनजाति आयोगको छैटौं वार्षिक प्रतिवेदनमा उल्लेख भए अनुसार 2072 को नेपालको संविधानमा सुनिश्चित गरिएका आदिवासी जनजातिको हक र अधिकार कार्यान्वयन गर्न उनीहरूको उत्थानमा 2064 को पहिलो संविधान सभाको निर्वाचन हुँदै 2079 को सङ्घीय संसदको निर्वाचन होस् या दुईवटा स्थानीय निर्वाचनसम्म आउँदा राजनैतिक रूपमा सुधार हुँदै आएको देखिन्छ भने संविधानमा सुनिश्चित गरे अनुसार समानुपातिक प्रतिनिधित्व पूर्ण कार्यान्वयन भएका छैनन्। त्यस्तै समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व र सामाजिक न्यायको प्रत्याभूति गरिए तापनि सार्वजनिक निकायमा आदिवासी जनजातिको प्रतिनिधित्व अझै सीमित रहेको देखिन्छ। तथ्याङ्कले समावेशीकरणको नीति अपेक्षा गरेअनुसार प्रभावकारी हुन नसकेको देखाउँछ। यसतर्फ सरकार र सबै सम्बन्धित निकाय गम्भीर बन्न यहीँबाट म अपिल गर्न चाहन्छु। प्रतिवेदनमा उल्लेख भएको विवरण केलाउँदा आयोगले गरेका सिफारिस तथा सुझावहरूमध्ये थोरै मात्र कार्यान्वयन भएको र अधिकांश कार्यान्वयन नभएको देखिन्छ। आयोगको प्रतिवेदन अध्ययन गर्दा सिफारिस तथा सुझावहरूको कार्यान्वयनको अवस्था भन्ने महलमा कार्यान्वयन नभएको भन्ने धेरै उल्लेख भएको भेटिन्छ। यो विषय हामी सबैका लागि निकै चिन्ताको कुरा हो। अन्तर्राष्ट्रिय कानुनमा समेटिएका आदिवासी जनजातिका अधिकार कार्यान्वयनको लागि आयोगले आदिवासी जनजातिको अधिकार र दिगो विकास कार्यान्वयनको कार्ययोजना सरकारलाई सिफारिस गरेको सन्दर्भमा राष्ट्रिय कानुन बनाउन र संविधानको धारा 56(5 अनुसार आदिवासी जनजाति समुदायको स्वायत्त क्षेत्र निर्माणको लागि सरकारलाई सम्मानित सर्वोच्च अदालतले आदेश र फैसला गरेको छ, तर कार्यान्वयन नगरेको विषय आयोगका अध्यक्षले उठाउनु भएको छ।
अध्यक्ष दाहालले प्रतिनिधि सभा विघटनको अवस्थामा राष्ट्रिय सभाले संवैधानिक सीमाभित्र रहेर सहकार्य गर्न चाहेको सुनाउनुभयो। आदिवासी जनजाति आयोग गठन हुनु समुदायको लामो संघर्षको उपलब्धिका रूपमा व्याख्या गर्दै संघीय लोकतान्त्रिक गणतन्त्र लगायतका उपलब्धिको रक्षा गर्न पनि सम्बोधनकै क्रममा आह्वान गर्नुभयो।
Indigenous Voice.